बोल शंकर भगवान को, भक्त वत्सल भगवान को। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवाडमर्वयं चकार छन्दताण्डवं तनोतु न शिवः शिवम्। जटाटवीगलज्जलप्रवाह पावितस्थले गलेवलं विलम्बितां भुजङ्गतुङ्गमालिकां जटाटवीगलज्जलप्रवाह पावितस्थले गलेवलं विलम्बितां भुजङ्गतुङ्गमालिकां चन्द्रशेखरेण कृपाकटाक्षधोरणे निरुद्धदुर्धरापदे दिगम्बरी मनोविनोदमेन्दुवर्धन जटाभुजङ्ग पिङ्गलस्फुरत्फणामणिप्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुख पदान्त सिन्दूरस्फुरत्वगुत्तरीय मेदुरि ननो विनोदमद्भुतं बिभर्तु भूतभरत सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसून धूलि धोरणे विभूषराकृति भुजङ्गराजमालया निबद्ध जाटजूट श्रिये चिराय जायतं चकोर चन्द्रसाय ललाट चत्वरत्तलत्तनन्दयस्फुलिङ्गव निपीत पङ्कसायकं नमामि सुधामयूखलेखया विराजमान शेखर महाकपालि शेखरे शिरोजटालमस्तुना।
बोलो श्याम सुदास भगवान को।
कराय बालपट्टिका जगत्जगज्ज्वल धनञ्जय बुधिकृत प्रचण्ड पञ्चसाय धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिमं नवीन लेखमण्डली निरुद्ध दुर्धरस्फुर मुहुर्निशिल्पिनी तम प्रबन्ध बद्ध तुङ्गं निलिम्ब निर्झरीधरस्तनोत प्रीति सिन्दूर कलानिधान प्रवर्तित प्रचण्ड ताण्डव मन्त्रमुच्चरन् कदा सुखी भवाम्। इमं हि नित्यमेवमुत्तमुत्तमोत्तमस्तव पठन् स्मरन् कुर्वन् नरो विशुद्धमेति संगम्। हरि गुरौ सुभक्तिमासु याति नान्यथा विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तम्। इमं हि नित्यमेवमुत्तमुत्तमोत्तमस्तव पठन् स्मरन् कुर्वन् नरो विशुद्धमेति संगम्। हरि गुरौ सुभक्तिमासु याति नान्यथा गतम्। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तम्। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तम्। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरामृतगजेन्द्रतुराङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भुः। बोल शंकर भगवान को, भक्तवत्सल भगवान को। हरि ओम। ॐ शङ्खमध्ये स्थितं तोयं ब्राह्मितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहति सर्वपापं व्यपोहति। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ पुष्पाञ्जलिः। हस्ते पुष्पाणि गृहीत्वा सबैले हातमा पुष्प लिनुहोला, जस जसको हातमा उपलब्ध हुन सक्छ सबैलाई दिनुहोला। हरि ओम। ॐ जजुनि न जजुन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः ससन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां दमति सम्पतत्र हृदया वा भूमि जनयन् देव एकः। हरिः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरिः ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा देवी प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जर्पुन्नागजातिकरवीररसालपुष्परि बिल्वप्रवाल तुलसीदलमञ्जरी विस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलिर् समर्पयामि नमस्करोमि। बोल भक्त वत्सल भगवान को शंकर भगवान को महाज्ञान यज्ञ को सती समर्य धाम को वत्सल भगवान को नेपाल जननी को सत्य सनातन वैदिक धर्म को गौ माता को राज दिव्यानंद को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय हो। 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 जय हो।
नमः पार्वती पतये हर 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 महादेव।
हर हर महादेव, घर घर महादेव, हर हर महादेव। सर सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीहरू अहिले शिवपुराण कथा प्रवचन एवं 1.25 लाख बेलपत्र अर्पण तथा 11 लाख दीप प्रज्वलन कार्यक्रमको छैटौं दिवसको सन्ध्याकालीन सत्रमा छौँ। सम्पूर्ण अतिथिजनहरू कृपया आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दै।
सबैको लागि मात्रै बेलपत्र अर्पण गरियो भने पनि हाम्रा 3 जन्मसम्मका पाप नाश हुन्छन् भनिएको छ। कार्यक्रमलाई पनि सफल बनाउनु पर्छ भनेर एकचोटि छातीमा हात राखेर तपाईहरू सबैले, हामीले पूजा गर्दा त दाहिने व्रत घुम्छौँ, अन्य शुभ कार्यमा दाहिने व्रत घुम्छौँ, तर एकचोटि फरक्क दाहिने हात घुमेर हेर्ने हो भने सचिवालय देख्न सक्नुहुनेछ। त्यो सचिवालयमा गएर एकचोटि मुसुक्क हाँसेर मात्रै आइदिनु होला, त्यति भए हाम्रो यज्ञ सफल हुन्छ। बोलिए यज्ञ पुरुष भगवानको, साम्ब सदाशिव भगवानको। अहिलेलाई भने हाम्रा मञ्चमा हुनुभएका अतिथिजीहरूलाई अब नचाउने पालो आएको छ। मञ्चमा आसीन अतिथिजीहरूलाई अब हामीले चाहिँ नचाउनेछौँ। अब एउटा भजन हुनेछ, त्योभन्दा पहिले नवलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 11 भनरी निवासी श्री मनरूपा सापकोटाज्यूले यो यज्ञ सफल बनाउनको लागि रु 5505 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दै अब भने अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू बाहेक अन्य अतिथिहरू फेरि तल झारो नभन्नु होला है, नाच्नको लागि मात्रै नाचेर फेरि आउनु होला। तर एकचोटि अतिथिज्यूहरूको नाच हेर्न सबै आतुर हुनुहुन्छ, सबैका आँखा चाहिँ आतुर छन्। ल अतिथिज्यूहरू, हाम्रो भरतज्यूको भजन हुनेछ।
बोल शङ्कर भगवान को। हरि बेलपत्र चढ़ाए गंगा जल ने चढ़ाए तिमीलाई मन पराए। बेलपत्र चढ़ाए गंगा जल ने चढ़ाए तिमीलाई मन पराए। बेलपत्र चढ़ाए गंगा
जाम नाचौँ फेरि। हजुर त थाक्नु भयो होला।
मैले थाक्न पर्छ, मैले रेगुलर गाउने।
बेलपत्र चढ़ाए गंगा जलले चढ़ाए तिमीलाई मन पराए। बेलपत्र चढ़ाए गंगा जलले चढ़ाए तिमीलाई मन पराए।
अब मैले दुईटा गीत गाउँछु, एक कोरो गाउँछु।
यता यता
उहाँलाई होइन यहाँ भन्नु पर्यो।
मान्छे त। जय हो।
बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए। बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए। हे भोले बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए। बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए।
जय हो बोलिए साम्ब सदाशिव भगवानको, शिव पुराण ज्ञान महायज्ञको जय हो।
बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए। बेलपत्र चढाए गंगा जलले चढाए तिमीलाई मन पराए पराए। हरि हरे शिव भोले बाबा देऊ न हामीलाई सहारा, देऊ न हामीलाई सहारा। शिव भोले बाबा देऊ न हामीलाई सहारा, देऊ न हामीलाई सहारा। शिव भोले बाबा देऊ न हामीलाई सहारा, देऊ न हामीलाई सहारा। शिव भोले बाबा सहारा देऊ न हामीलाई सहारा।
बोलिए साम्ब सदाशिव भगवानको
हरे शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा।
जय हो।
शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा। जय शम्भो। शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा। शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा। हरे शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा। शिव भोले बाबा देऊ न हामीलाई सहारा देऊ न हामीलाई सहारा सहारा हरे।
जय बोलो साम्ब सदाशिव भगवानको। श्रद्धालु भक्तजनहरू, अब भने हामी सम्मानको कार्यक्रममा जोड्नेछौँ। भजन कीर्तन तथा झाँकी आज हाम्रो विशेष प्रस्तुति रहनेछ। अर्जुन कृष्ण शर्माज्यूको विशेष प्रस्तुति वृन्दावनवाला झाँकी केही क्षणमा हाम्रो प्रस्तुत हुनेछ। त्योभन्दा पहिले भजन कीर्तनमा यहाँ रमाउँदै जानुहुनेछ। अहिलेलाई भने हामीले सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। सुनौल नगरपालिका वडा नम्बर 11 भनरी निवासी श्री रुकादेवी भूषालज्यूले रु 21,111 रुपियाँ दान गर्नु, 111 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछौँ। श्री रुकादेवी भूषालज्यूको सपरिवार। त्यसै गरी हुनुहुन्छ आमा पवित्रा भूषाल, छोरा लुमाकान्त हरि भूषाल, बुहारी अम्बिका दुर्गा भूषाल, नानी खेमप्रसाद तथा रमेश भूषाल, बुहारी सृष्टि भूषाल, नातिनी सीमानी भूषाल, पनातिनी अनन्य भूषाल, नवलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 11 भणरी निवासी श्री पवित्र भूषालज्यूले रु 15,555 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूलाई सम्मान ग्रहण गरिदिनको लागि मञ्चमा उपस्थित भइदिनको लागि सविनय अनुरोध गर्दछौँ। त्यसै गरी हामी माझ हुनुहुन्छ नवलपरासी सुनौल नगरपालिका वडा नम्बर 11 भणरी निवासी श्री प्रेम डुम्रीज्यू, उहाँले रु 2155 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनको लागि मञ्चमा उपस्थित भइदिनको लागि सविनय अनुरोध गर्दछौँ। त्यसै गरी
समय एक घन्टा बढाइयो समय एक घन्टा समय एक घन्टा बढाइ।
श्रद्धालु भक्तजनहरू, आज हामीले समय 1 घण्टा बढाएर 11 बजेसम्म आजको हाम्रो कार्यक्रमलाई राख्नेछौँ। त्यसै गरी सुनौल नगरपालिका वडा नम्बर 13 सूर्यबस्ती निवासी श्री सपना भण्डारीज्यूले रु 2530 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछौँ।
फटाफट फटाफट गर्नु है, फटाफट आइसक्नु।
त्यसै गरी हुनुहुन्छ सुनौल नगरपालिका वडा नम्बर 11 निवासी मिश्रौली निवासी श्री हुमकान्त भट्टराईज्यूले रु 3505 रुपियाँ दान गर्नुभएको छ।
तलबाट गर्नु
उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ सुनौल नगरपालिका वडा नम्बर 12 हरकट्टा निवासी उमापति नेउपानेज्यूले रु 2105 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी सुनौल भण्डारी निवासी गिरधारी भट्टराईज्यू, उहाँले 2115 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछौँ। त्यसै गरी हुनुहुन्छ सुनौल 12 नवीन टोल निवासी माधव नेउपानेज्यू रु 3100 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछौँ।
यहाँ छ।
माधव पाण्डे भएर सुनौल 11 मिश्रौली निवासी माधव पाण्डेज्यू, उहाँले रु 2100 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनुको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ सुनौल नगरपालिका 11 भणरी निवासी मनकुमारी चालिसीजी हुनुहुन्छ। रु 2505 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। सम्मान ग्रहणको लागि मञ्चमा आइदिनु होला। माधवको प्रेम
आधी घन्टा जान्छ, आधी घन्टा जान्छ।
ल ए शालिग्राम, तिमीले यो लाइभ छोडेर एकछिन यता हेर न, एकछिन लाइभ छोड न, यता फटाफट हात
लाइभ बन्द गरे है साथीहरू।